निर्वाचन अघि पनि म यो बाटो पहिलो पटक आउने क्रममा जब मैले यहाँको स्थानीयवासीबाट यो बाटोको अवस्था को बारेमा जानकारी पाएँ, त्यति बेला यो धेरै लामो समयदेखि मुद्दा मामिलामा अल्झेर बसेको सडकको रूपमा रहेको अवस्था थियो र छ पनि। र मैले यी यस्ता आयोजनाहरू विशेष गरी श्रृङ्गपथ, कृष्णमार्ग र दुलेगौडा हर्कपुर यी सडकहरू लामो समयदेखि अदालती मुद्दा मामलामा झन्झटमा फसेर अल्पत्र भएर बसेको अवस्थालाई कसरी निकास दिन सकिन्छ भनेर मैले आफैले धेरै प्रयत्नहरू गरेँ, सक्रिय भूमिका निर्वाह गरेँ। त्यस क्रममा मैले स्पष्ट के भनेको थिएँ भने जब यो विकास निर्माणका आयोजनाहरूको मुद्दा हेर्ने छुट्टै अदालत हुनुपर्छ, पूर्वाधार अदालत हुनुपर्छ र त्यो अदालतले तोकिएको समयभित्र समय सीमा, टाइम बाउन्ड भन्छ, समय सीमा तोकेर त्यो फैसला गर्ने प्रावधान राख्नुपर्छ। र त्यही क्रममा मैले यो अब जब निर्वाचित भएँ र सरकार बन्यो, एकदमै शक्तिशाली सरकार, जनताको आशा भरोसा र विश्वासका साथ झन्डै 52 लाख मत र दुई तिहाईको जनादेश, लगभग दुई तिहाईको जनादेश सहितको एउटा सरकार बन्यो। त्यो सरकार बन्ने बित्तिकै चैत्र 13 गते सरकार गठन भयो र चैत्र 19 गते मैले प्रधानमन्त्रीसँग भेटेर यो धेरै विषयहरू जुन तनहुँ क्षेत्र नम्बर 2मा, तनहुँ क्षेत्र नम्बर 2मा भएका जुन समस्याहरू थिए ती समस्याहरूलाई सम्बोधन गर्ने गरी एउटा प्रधानमन्त्रीज्यूलाई लिखित रूपमा पनि मौखिक रूपमा पनि मैले जानकारी गराएँ। विशेष गरी अल्पत्र परेका सडकहरूको निकास के हुन सक्छ भन्ने सन्दर्भमा मुद्दा मामिलामा परेका सडकहरूको र भूमि व्यवस्थापन सम्बन्धी विशेष गरी सुकुम्बासी र अव्यवस्थित भूमि जुन छ, यो दुईटा विषयमा मैले धेरै कुराहरू राख्ने अवसर पनि पाएँ र त्यस लगत्तै मैले कानुन मन्त्रीलाई पनि भेटेँ र लिखित रूपमा मैले जानकारी पनि गराएँ। पूर्वाधार अदालत गठन गरेर, कानुन नै बनाएर अदालत गठन गरेर र विकास निर्माणको हेर्ने छुट्टै सेल बनाएर त्यसको बेन्चमा, फैसला गर्ने बेन्चमा विशेषज्ञसहित रहेर फैसला गर्ने एउटा प्रावधान सहितको अहिले कानुन मन्त्रालयले एउटा कानुन सचिवको संयोजकत्वमा एउटा समिति गठन गर्यो र त्यो समितिमा विज्ञ सल्लाहकारको रूपमा म आफै थिएँ र त्यो समितिले त्यो वैशाखमै गठन भएको थियो र 15 दिनभित्र प्रतिवेदन बनाएर बुझाएको छ र त्यो प्रतिवेदनमा मैले सुझाव चारवटा कुराको सुझाव दिएको थिएँ। पहिलो कुरो, अब मुद्दा मामिला पूर्वाधार अदालतमा जाने र मुद्दा परे पनि विकास निर्माणको आयोजना नरोकिने, सुचारू हुने, त्यो प्रावधानहरू अन्तर्राष्ट्रिय अभ्यासमा पनि भएको हुनाले नेपालमा पनि त्यो हुनु पर्यो भनेर मैले त्यो लिखित रूपमा दिएको थिएँ। र मुद्दा परिसकेपछि समय सीमा तोकेर 60 दिनभित्र मुद्दा फैसला गरिसक्नुपर्ने र मुद्दा फैसला गर्ने क्रममा एकजना कम्तीमा विशेषज्ञको रोबरमा, न्यायाधीशहरूको रोबरमा विशेषज्ञ हुनुपर्ने र जस्तै सडकको मुद्दा परेको छ भने सडकको विशेषज्ञ र सिँचाइको मुद्दा छ भने सिँचाइको विशेषज्ञ, भवनको छ भने भवनको, जुन प्रकृतिको विकास हो त्यो विकाससँग यो दक्षता हासिल गर्ने, विज्ञता हासिल गर्ने व्यक्ति सहितको रोबरमा फैसला गर्ने प्रावधान राख्नुपर्छ भनेर त्यो राखिएको छ। र अब कानुन अन्तिम चरणमा भएर कार्यान्वयनको चरणमा छ।
र त्यो नयाँ यो कानुन कार्यान्वयन भइसकेपछि यी सडकहरूमा पनि हामीले ठेक्का लगाउन पाइन्छ। त्यो मुद्दा फैसला हुँदै गर्छ तर ठेक्का नयाँ लगाउन पाइन्छ। योभन्दा अगाडिको कानुनमा त्यो व्यवस्था थिएन। र अब अहिलेको योजना अनुसार सरकारले अब कतिपय ठाउँमा यहाँ भन्ने गरिन्छ रातो किताबमा यो बजेट देखिएन भन्ने कुरो आउँछ, त्यसो होइन। अहिले 90 अर्ब राष्ट्रिय रणनीतिक आयोजना, सडक आयोजना भनेर रणनीतिका सडक आयोजनाहरूको लागि 90 अर्ब सरकारले छुट्याएको छ। त्यो 90 अर्बभित्र त्यो रणनीतिक सडकहरूमा यो पनि पर्छ र आउने दशैं तिहारसम्ममा ठेक्का लागेर अब तिहारपछि यसमा यो निर्माणको चरणमा प्रवेश गर्छ भन्ने मैले विश्वास गरेको छु। तर बजेट विनियोजन हुने र ठेक्का लाग्ने काम चाहिँ पक्का पक्की अवस्थामा छ। र अब छिटोभन्दा छिटो यसलाई कमसेकम अर्को बर्खाभन्दा अगाडि सहजै गाडीहरू सुचारू हुने, यता 12 महिना गाडी चाहिँ निर्बाध रूपमा ओहोर दोहोर गर्न सक्ने अवस्थामा आउने हिउँदभरिमा त्यो तयारी हुन्छ। र यो वर्ष नै मलाई लाग्छ अन्तिम वर्ष हुनेछ यो सडकमा यस्तो खालको अवस्था निम्तिने र जुन हरेक वर्ष बर्खामा बर्सातको समयमा यस्तो अवस्था आएको छ, यो नै अन्तिम बर्सात हुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। र त्यही अनुसार मैले पनि भोलि पर्सि सिडिओ कार्यालयमा एउटा कार्यक्रम नै मैले सबै कार्यालय प्रमुखहरू र ठुला ठुला आयोजनाहरू जुन चाहिँ अझ बढी क्रोनिक आयोजनाहरू छन् त्यस्ता आयोजना प्रमुखहरूलाई पनि मैले राखेर कुरो गर्ने गरी सूचना प्रवाह गरिसकेको छु। र श्रावण 5 गते 1 बजे सिडिओ कार्यालयमा हाम्रो प्रमुख जिल्ला अधिकारीको रोबरमा सबै कार्यालय प्रमुखहरूसँगको बैठकमा पनि यो विषय मैले उठाउँदैछु। र यति मात्रै होइन, मेरो विशेष चासो के छ भने अहिलेसम्म नेपालमा पुँजीगत खर्च चाहिँ निकै कम हुने गरेको पाइएको छ। पुँजीगत खर्च विगत 35 वर्षको हिस्ट्रीलाई हेर्ने हो भने अहिलेसम्म पुँजीगत खर्च सबैभन्दा कम भएको 36%, सबैभन्दा बढी भएको 67% र औसतमा हेर्दाखेरि 60% भन्दा तलै पुँजीगत खर्च भएको पाइन्छ। र यो गएको आर्थिक वर्ष यो जुन अस्ति भर्खर गएको आर्थिक वर्षमा जम्मा 44.5% पुँजीगत खर्च विकास खर्च भएको पाइन्छ। र मैले मेरो मुख्य उद्देश्य के हो भने मैले संसदमा पनि यो कुरो उठाएको छु र पुँजीगत खर्च जबसम्म 90 देखि माथि 90% भन्दा माथि हुँदैन तबसम्म हामीले विकास निर्माणको काम पनि द्रुत गतिमा गर्न सक्दैनौँ, आर्थिक वृद्धि दर 7% पनि हासिल गर्न सक्दैनौँ र रोजगारी पनि बढाउन सक्दैनौँ। त्यसका लागि मैले स्पष्ट तथ्याङ्क सहित मैले प्रस्तुत गर्ने गरेको छु। नेपालको विकास खर्चमा न्यून विकास खर्च हुनुमा मुख्य कारक चाहिँ 3-4वटा कुरा छ। एउटा अब यो पूर्व तयारी नभइकन ठेक्का लगाउने, ठेक्काको व्यवस्थापनमा कमजोरी, जग्गा प्राप्ति, रुख कटान, अब यस्ता यावत कुराहरू छन्। अब भारत र चीनकै उदाहरण हेर्ने हो भने भारतमा तपाईँको 300 दिन काम हुन्छ वर्षमा, चीनमा 320 दिन काम हुन्छ, नेपालमा 240 दिन काम हुन्छ। अनि भारत र चीनमा 24 घन्टा ठुला आयोजनाहरूको विकास निर्माणको काम 24 घन्टा हुन्छ, नेपालमा 8 घन्टा हुन्छ। भने भारत र चीनमा पहिलो चौमासिकमा 30% भन्दा बढी विकास खर्च भइसक्छ, हामी कहाँ 5% मात्रै हुन्छ पहिलो चौमासिकमा। अनि भारत र चीनमा अन्तिम वर्ष 5% हाराहारी खर्च, अन्तिम महिना आर्थिक वर्षको अन्तिम महिना 5% हाराहारी खर्च हुन्छ, हाम्रो 20% खर्च हुन्छ एउटै महिनामा। भनेपछि हामीले विकास निर्माणको काममा पुँजीगत खर्च 90% भन्दा बढी पुर्याउन सकेनौँ भने रोजगारी पनि सिर्जना हुँदैन। किनभने 8 घन्टा काम गर्दा जति रोजगारी सिर्जना हुन्थ्यो, 24 घन्टा काम गर्दा त्यसको 2 गुणा अरू थप रोजगारी हुन्छ। र रोजगारीको अवस्था सिर्जना गर्न, अर्थतन्त्रलाई चलायमान गराउन र अर्थतन्त्रको आकार बढाउन र आर्थिक वृद्धि दरलाई 7% पुर्याउन सबैभन्दा ठुलो भूमिका विकास खर्च हो र विकास खर्च हामीले 90% पुर्याउनै पर्छ। र अब श्रृङ्गपथ, कृष्ण मार्ग, दुलेगौडा हर्कपुर जस्ता र राष्ट्रिय गौरवका आयोजनाहरू, अहिले राष्ट्रिय गौरवका आयोजनाहरूमा पनि यस्तै अवस्था छ। केही समय अगाडि मेरै संयोजकत्वमा एउटा राष्ट्रिय गौरवको आयोजना अध्ययन उपसमिति गठन भएको थियो र त्यो उपसमितिको संयोजकको हैसियतले मैले 15वटा निर्माणाधीन अहिलेका राष्ट्रिय गौरवका ठुला आयोजनाहरू, ती आयोजनाका आयोजना प्रमुख, मन्त्रालयका सचिव र विज्ञहरूलाई राखेर आयोजना प्रमुखबाट प्रस्तुतिकरण लिएर मैले एउटा प्रतिवेदन पनि बनाएको थिएँ। र अहिलेसम्मको अवस्था हेर्दाखेरि राष्ट्रिय गौरवका आयोजना 15 वर्ष अगाडि लगभग सुरु भएका रहेछन् र 35 अर्बदेखि 1.5 खर्बसम्मका आयोजनाहरू छन् र ती आयोजनाहरू 15 वर्ष हाराहारीको 10देखि 15 वर्षको अवधिमा अहिलेसम्म 40देखि 70%सम्म प्रगति भएको पाइयो।
जस्तो मान्यज्यू, अब यो बाटो अहिले मुद्दाको क्रममा छ, भोलि मुद्दाको सुनवाईमा बाटो आएको, अब पनि बाटो बन्नको लागि चाहिँ अब बजेट विनियोजन त भएको छैन, कसरी पहल गर्नुहुन्छ त्यो बताइदिनुहोस् एकदम संक्षिप्तमा।
अब यसमा के छ भने अब पहिलो कुरो त कानुनको कुरो गरेँ मैले, पूर्वाधार अदालत। अब नयाँ कानुन बनेपछि यो मुद्दा फैसला नभए पनि नयाँ ठेक्का लाउन पाइन्छ, त्यो कार्यान्वयनमा आएपछि तुरन्तै आउँदैछ चाँडै नै। र अर्को कुरो के पनि छ भने राष्ट्रिय रणनीतिक आयोजनाको लागि 90 अर्ब अहिले सरकारले एलोकेट गरेको छ, विनियोजन गरेको छ र त्यो आयोजनाको टुङ्गो लागिसकेको छैन र केही दिनभित्र टुङ्गो लाग्छ। त्यो आयोजना, त्यस अन्तर्गत यो आयोजना पनि पर्छ भनेर हामीले सम्बन्धित निकायबाट प्रतिबद्धता पाएका छौँ र यो दशैं तिहारसम्ममा ठेक्का लाग्ने र अगाडि बढ्ने क्रममा छ। र यसपटक नयाँ कानुन छ, नयाँ नीति पनि परिवर्तन भएको छ दुई तिनवटा कुरामा। एउटा सार्वजनिक खरिद ऐनमै ठेक्का प्रक्रियाको यो निर्माण व्यवसाय छनौट प्रक्रियामा पनि परिवर्तन भएको छ, अझ बढी वैज्ञानिक ढङ्गको छ। र अर्को कुरो के पनि छ भने अब एकपटक ठेक्का लागेपछि पटक पटक एउटै एक वर्षको लागि छुट्याएको बजेट भन्ने हुँदैन। ठेक्का लागिसकेपछि त्यो आर्थिक वर्षमा त्यो निर्माण व्यवसायीले जति काम सिद्ध्याउँछ सबैको भुक्तानी हुन्छ, त्यो प्रक्रियाको ठेक्का लाग्छ। त्यसो भएको हुनाले अब हामी केमा आशावादी छौँ भने अब आउने दशैं तिहारसम्म यो ठेक्का लाग्छ र त्यसपछि निर्माणको चरणमा प्रवेश गर्छ। धन्यवाद।